नमस्ते। आज मिति 2083 साल जेठ 2 गते शनिबारको आजको राशिफलले सम्पूर्ण 12 राशिका लागि स्थिरता, धैर्य र सकारात्मक परिवर्तनको संकेत दिएको छ। चन्द्रमा, सूर्य र बुध वृष राशिमा रहेका कारण आजको दिन भावनात्मक सन्तुलन, आर्थिक योजना, करियरमा स्थायित्व र सम्बन्धमा विश्वास बढाउने ऊर्जा सक्रिय रहनेछ। आज धेरै राशिका व्यक्तिहरूले आफ्नो जीवनलाई व्यवस्थित बनाउने सोच राख्नेछन्। हतारमा गरिएको निर्णयले समस्या ल्याउन सक्छ भने धैर्य र समझदारीले सफलता दिलाउनेछ। आजको दिन विशेष गरी करियर, आर्थिक सुरक्षा, प्रेम सम्बन्ध र मानसिक शान्तिमा केन्द्रित रहनेछ। केही राशिका लागि नयाँ अवसर प्राप्त हुनेछन् भने केही राशिका व्यक्तिहरूले पुराना समस्याबाट राहत महसुस गर्नेछन्। सकारात्मक सोच, अनुशासन र आत्मविश्वास कायम राख्न सके आजको दिन धेरै फलदायी बन्न सक्छ। मेष राशि। आजको दिन मेष राशिका व्यक्तिहरूका लागि जीवनलाई व्यवस्थित बनाउने दिन रहनेछ। करियर क्षेत्रमा तपाईको मेहनत र आत्मविश्वासले राम्रो परिणाम दिन सक्छ। कार्यस्थलमा नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना छ, जसले भविष्यमा प्रगतिको ढोका खोल्नेछ। हतारमा निर्णय लिनुभन्दा सोचविचार गरेर अघि बढ्नुभयो भने सफलता निश्चित देखिन्छ। व्यापार क्षेत्रमा पनि योजनाबद्ध कामले लाभ दिलाउनेछ। प्रेम सम्बन्धमा आज भावनात्मक निकटता बढ्ने संकेत छ। पार्टनरसँग खुलेर कुरा गर्दा सम्बन्धमा रहेको दूरी हट्न सक्छ। अविवाहित व्यक्तिहरूले स्थिर र जिम्मेवार स्वभाव भएका व्यक्तिप्रति आकर्षण महसुस गर्न सक्छन्। परिवारसँग बिताएको समयले मानसिक शान्ति दिनेछ। स्वास्थ्यतर्फ अत्यधिक कामका कारण थकान र मानसिक तनाव बढ्न सक्छ। पर्याप्त आराम, पानीको सेवन र नियमित व्यायाम आवश्यक रहनेछ। आर्थिक क्षेत्रमा खर्च नियन्त्रण गर्न सके भविष्यका लागि राम्रो बचत बन्नेछ। आजको दिनले तपाईलाई धैर्य र सन्तुलनको महत्व सिकाउनेछ। वृष राशि। आजको दिन वृष राशिका लागि आत्मविश्वास, उपलब्धि र सकारात्मक ऊर्जा लिएर आएको छ। चन्द्रमा, सूर्य र बुधको प्रभावले तपाईको व्यक्तित्व आकर्षक बन्नेछ। करियर क्षेत्रमा तपाईले गरेका प्रयासको प्रशंसा हुन सक्छ। रोकिएका कामहरू पुनः अगाडि बढ्ने सम्भावना छ भने नयाँ योजना सुरु गर्नका लागि पनि समय राम्रो देखिन्छ। प्रेम जीवनमा शान्ति, विश्वास र भावनात्मक स्थिरता कायम रहनेछ। पार्टनरसँग बिताएको समयले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। परिवारका सदस्यहरूसँगको सम्बन्ध पनि मधुर रहनेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको संकेत देखिन्छ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर अत्यधिक आराम वा खानपानमा लापरवाही गर्दा आलस्य बढ्न सक्छ। योग, ध्यान र बिहानको हिँडाइले मानसिक शान्ति दिनेछ। आर्थिक क्षेत्रमा लाभ, बचत र नयाँ अवसर प्राप्त हुने संकेत छन्। आजको दिनले तपाईलाई आत्मविश्वासका साथ अगाडि बढ्न प्रेरित गर्नेछ। मिथुन राशि। आजको दिन मिथुन राशिका लागि सामाजिक सक्रियता र मानसिक शान्तिको मिश्रण रहनेछ। करियर क्षेत्रमा नयाँ सम्पर्क, नेटवर्किङ र रचनात्मक सोचबाट राम्रो लाभ मिल्नेछ। संचार, शिक्षण, व्यापार वा मिडियासँग सम्बन्धित व्यक्तिहरूका लागि दिन विशेष फलदायी रहनेछ। दिनको उत्तरार्धमा केही मानसिक थकान महसुस हुन सक्छ, त्यसैले महत्त्वपूर्ण निर्णय लिन हतार नगर्नु रहनेछ। प्रेम सम्बन्धमा इमानदार संवादले सम्बन्ध सुधार हुनेछ। पार्टनरसँग मनका कुरा खुला रूपमा राख्दा भावनात्मक दूरी कम हुनेछ। अविवाहित व्यक्तिहरूले आफ्नै भावनालाई बुझ्न केही समय एक्लै बिताउन चाहन सक्छन्। परिवारसँगको सम्बन्ध सामान्य भन्दा राम्रो रहनेछ। स्वास्थ्यतर्फ अत्यधिक सोचका कारण मानसिक तनाव बढ्न सक्छ। पर्याप्त आराम, ध्यान र सकारात्मक वातावरणमा समय बिताउनु लाभदायक हुनेछ। आर्थिक क्षेत्रमा सोचविचार गरेर निर्णय लिनु राम्रो हुनेछ। आजको दिनले तपाईलाई सामाजिक जीवन र व्यक्तिगत शान्तिबीच सन्तुलन राख्न सिकाउनेछ। कर्कट राशि। आजको दिन कर्कट राशिका लागि भावनात्मक राहत र सकारात्मक परिवर्तनको संकेत देखिन्छ। लामो समयदेखि मनमा रहेको तनाव कम हुँदै जानेछ। करियर क्षेत्रमा टिमवर्क, सहकार्य र साथीभाइको सहयोगबाट राम्रो उपलब्धि प्राप्त हुनेछ। कार्यक्षेत्रमा तपाईको धैर्य र समझदारीको प्रशंसा हुन सक्छ। प्रेम सम्बन्धमा धैर्य र विश्वासले सम्बन्धलाई अझ बलियो बनाउनेछ। पार्टनरसँग बिताएको समयले सम्बन्धमा मिठास थप्नेछ।
परिवार र साथीभाइबाट सहयोग प्राप्त हुनेछ। अविवाहित व्यक्तिहरूका लागि पुरानो सम्बन्ध पुनः सुरु हुने संकेत पनि देखिन्छ। स्वास्थ्यमा मानसिक तनाव कम हुँदा शरीरमा सकारात्मक ऊर्जा महसुस हुनेछ। पर्याप्त आराम र सन्तुलित खानपान आवश्यक रहनेछ। आर्थिक क्षेत्रमा भविष्यका लागि योजना बनाउन उपयुक्त समय रहनेछ। आजको दिनले तपाईलाई भावनात्मक सुरक्षा र आत्मविश्वास दिनेछ। सिंह राशि। आजको दिन सिंह राशिका लागि करियर, प्रतिष्ठा र नेतृत्व क्षमतामा प्रगति ल्याउने देखिन्छ। तपाईको आत्मविश्वास र निर्णय क्षमताले कार्यस्थलमा सबैको ध्यान आकर्षित गर्न सक्छ। नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना छ, जसले भविष्यमा राम्रो अवसर ल्याउनेछ। व्यवसाय गर्ने व्यक्तिहरूका लागि पनि दिन लाभदायक रहनेछ। प्रेम जीवनमा काम र व्यक्तिगत सम्बन्धबीच सन्तुलन कायम गर्नु आवश्यक हुनेछ। पार्टनरलाई पर्याप्त समय दिन नसक्दा सानो असन्तुष्टि हुन सक्छ। त्यसैले भावनात्मक रूपमा उपस्थित रहनु महत्त्वपूर्ण हुनेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ चिनजान रोचक बन्न सक्छ। स्वास्थ्यतर्फ अत्यधिक कामका कारण शारीरिक थकान र तनाव बढ्न सक्छ। नियमित आराम, व्यायाम र पानीको सेवनमा ध्यान दिनु आवश्यक छ। आर्थिक क्षेत्रमा स्थिर लाभ र भविष्यका लागि राम्रो योजना बन्ने संकेत छन्। आजको दिनले तपाईलाई अनुशासन र धैर्यको शक्ति महसुस गराउनेछ। कन्या राशि। आजको दिन कन्या राशिका लागि मानसिक स्पष्टता, सकारात्मक सोच र योजनाबद्ध कामको दिन रहनेछ। अध्ययन, अनुसन्धान, लेखन, योजना तथा व्यवस्थापनसँग सम्बन्धित काममा सफलता मिल्नेछ। करियर क्षेत्रमा तपाईको व्यवस्थित कार्यशैलीले प्रशंसा दिलाउन सक्छ। नयाँ अवसर प्राप्त हुने सम्भावना पनि देखिन्छ। प्रेम सम्बन्धमा भावनात्मक परिपक्वता र शान्त व्यवहारले सम्बन्धलाई बलियो बनाउनेछ। पार्टनरसँग भविष्यका योजनाबारे गम्भीर छलफल हुन सक्छ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको संकेत देखिन्छ। परिवारसँगको सम्बन्ध पनि सकारात्मक रहनेछ। स्वास्थ्य सुधारका लागि अत्यधिक चिन्ता कम गर्नु आवश्यक छ। ध्यान, योग वा आध्यात्मिक गतिविधिले मानसिक शान्ति दिनेछ। आर्थिक क्षेत्रमा सावधानी अपनाउनु राम्रो हुनेछ। आजको दिनले तपाईलाई स्थिर सोच र दीर्घकालीन योजना बनाउन प्रेरित गर्नेछ। तुला राशि। आजको दिन तुला राशिका लागि भावनात्मक परिवर्तन, आर्थिक सुधार र सम्बन्धमा गहिरोपन ल्याउने दिन रहनेछ। करियर क्षेत्रमा साझेदारी वा सहकार्यबाट लाभ प्राप्त हुन सक्छ। तपाईको कूटनीतिक व्यवहारले कठिन परिस्थितिलाई पनि सहज बनाउन मद्दत गर्नेछ। नयाँ व्यावसायिक अवसर प्राप्त हुने सम्भावना छ। प्रेम सम्बन्धमा गहिरो भावनात्मक समझदारी बढ्नेछ। पार्टनरसँग विश्वासको सम्बन्ध अझ मजबुत बन्नेछ। विवाहित व्यक्तिहरूका लागि पारिवारिक वातावरण सुखद रहनेछ। अविवाहित व्यक्तिहरूले गम्भीर सम्बन्धतर्फ आकर्षण महसुस गर्न सक्छन्। स्वास्थ्यमा मानसिक तनाव कम गर्दा सकारात्मक ऊर्जा महसुस हुनेछ। पर्याप्त आराम र ध्यानले मानसिक शान्ति दिनेछ। आर्थिक क्षेत्रमा दीर्घकालीन लगानी वा बचत योजना बनाउन राम्रो समय देखिन्छ। आजको दिनले तपाईलाई सम्बन्धको वास्तविक महत्त्व बुझाउनेछ। वृश्चिक राशि। आजको दिन वृश्चिक राशिका लागि सम्बन्ध, सहकार्य र भावनात्मक सन्तुलनमा सकारात्मक परिवर्तन ल्याउनेछ। करियर क्षेत्रमा टिमवर्क र साझेदारीबाट राम्रो सफलता मिल्नेछ। कामको दबाव भए पनि सहयोगी व्यक्तिहरूको साथले आत्मविश्वास बढाउनेछ। नयाँ जिम्मेवारीले भविष्यमा राम्रो अवसर दिलाउन सक्छ। प्रेम जीवनमा विश्वास र भावनात्मक सुरक्षा बढ्नेछ। पार्टनरसँग खुलेर कुरा गर्दा सम्बन्ध अझ गहिरो बन्नेछ। अविवाहित व्यक्तिहरूले गम्भीर सम्बन्धतर्फ सोच्न सक्छन्। परिवारका सदस्यहरूसँगको सम्बन्ध पनि सकारात्मक रहनेछ। स्वास्थ्यतर्फ अत्यधिक काम र तनावबाट बच्न आवश्यक छ। पर्याप्त आराम र सकारात्मक सोचले ऊर्जा कायम राख्नेछ। आर्थिक क्षेत्रमा स्थिरता आउने संकेत देखिन्छ। आजको दिनले तपाईलाई महत्वाकांक्षा र भावनात्मक जीवनबीच सन्तुलन कायम गर्न सिकाउनेछ। धनुराशि। आजको दिन धनुराशिका लागि अनुशासन, नियमितता र व्यावहारिक सोचको दिन रहनेछ। करियर क्षेत्रमा योजनाबद्ध काम, निरन्तरता र धैर्यले सफलता दिलाउनेछ। लामो समयदेखि सोचिएका योजना अब व्यवहारमा उतार्ने अवसर प्राप्त हुन सक्छ।
व्यवसाय क्षेत्रमा पनि स्थिर लाभ हुने संकेत देखिन्छ। प्रेम सम्बन्धमा व्यवहारिक सोच र जिम्मेवारीले सम्बन्धलाई मजबुत बनाउनेछ। पार्टनरसँगको समझदारी बढ्नेछ र भविष्यका योजनाबारे छलफल हुन सक्छ। अविवाहित व्यक्तिहरूका लागि स्थिर सम्बन्धको संकेत देखिन्छ। स्वास्थ्य सुधारका लागि नियमित व्यायाम, पर्याप्त आराम र सन्तुलित खानपान आवश्यक छ। आर्थिक क्षेत्रमा जोखिमपूर्ण निर्णयबाट टाढा रहनु राम्रो हुनेछ। आजको दिनले तपाईलाई भविष्यका लागि बलियो आधार निर्माण गर्न प्रेरित गर्नेछ। मकर राशि। आजको दिन मकर राशिका लागि रचनात्मक सोच, आत्मविश्वास र भावनात्मक सन्तुलनको दिन रहनेछ। करियर क्षेत्रमा नयाँ योजना, सृजनात्मक सोच र नेतृत्व क्षमताबाट लाभ मिल्नेछ। तपाईका विचारहरूको प्रशंसा हुन सक्छ। कार्यक्षेत्रमा नयाँ अवसर प्राप्त हुने सम्भावना पनि देखिन्छ। प्रेम जीवनमा रोमान्स र भावनात्मक निकटता बढ्नेछ। पार्टनरसँग बिताएको समयले सम्बन्धलाई अझ खुसी बनाउनेछ। परिवारसँगको सम्बन्ध पनि मधुर रहनेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ प्रेम सम्बन्ध सुरु हुने संकेत देखिन्छ। स्वास्थ्यतर्फ तनाव कम हुँदा शरीरमा ऊर्जा बढ्नेछ। आफूलाई मनपर्ने काम वा मनोरञ्जनमा समय बिताउँदा मानसिक शान्ति मिल्नेछ। आर्थिक क्षेत्रमा नयाँ अवसर र लाभ प्राप्त हुने सम्भावना छ। आजको दिनले तपाईलाई अनुशासनसँगै जीवनको आनन्द लिन पनि प्रेरित गर्नेछ। कुम्भ राशि। आजको दिन कुम्भ राशिका लागि घर परिवार, भावनात्मक सुरक्षा र आत्मविश्लेषणमा केन्द्रित रहनेछ। करियर क्षेत्रमा शान्त र सन्तुलित सोचले राम्रो परिणाम दिनेछ। कार्यक्षेत्रमा अनावश्यक विवादबाट टाढा रहनुभयो भने वातावरण सकारात्मक रहनेछ। घर वा परिवारसँग सम्बन्धित महत्त्वपूर्ण निर्णय लिन सकिने सम्भावना छ। प्रेम सम्बन्धमा परिवार र पार्टनरबाट सहयोग प्राप्त हुनेछ। भावनात्मक निकटता बढ्नेछ र पुराना गलतफहमी हट्ने संकेत छन्। अविवाहित व्यक्तिहरूले परिवारको सुझावलाई महत्त्व दिन सक्छन्। स्वास्थ्य सुधारका लागि पर्याप्त आराम र मानसिक शान्ति आवश्यक छ। ध्यान वा शान्त वातावरणमा समय बिताउँदा मन हल्का हुनेछ। आर्थिक क्षेत्रमा खर्च नियन्त्रण गर्नुपर्ने देखिन्छ। आजको दिनले तपाईलाई आन्तरिक शान्ति र भावनात्मक स्थिरताको महत्त्व बुझाउनेछ। मीन राशि। आजको दिन मीन राशिका लागि संवाद, आत्मविश्वास र व्यावहारिक सोचको दिन रहनेछ। करियर क्षेत्रमा प्रस्तुति, सम्झौता, संचार र नयाँ अवसरबाट सफलता मिल्नेछ। तपाईको बोली र व्यवहारले अरूलाई प्रभावित पार्न सक्छ। नयाँ काम सुरु गर्नका लागि पनि समय सकारात्मक देखिन्छ। प्रेम सम्बन्धमा खुलेर गरिएको संवादले सम्बन्ध सुधार हुनेछ। पार्टनरसँग समझदारी बढ्नेछ र भावनात्मक निकटता महसुस हुनेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ चिनजान प्रेममा बदलिन सक्ने संकेत देखिन्छ। स्वास्थ्यतर्फ तनाव नियन्त्रण गर्न सके मानसिक शान्ति प्राप्त हुनेछ। पर्याप्त पानी पिउनु र आराम गर्नु लाभदायक रहनेछ। आर्थिक क्षेत्रमा सोचविचार गरेर निर्णय लिनु फाइदाजनक हुनेछ। आजको दिनले तपाईलाई आत्मविश्वासका साथ अगाडि बढ्न प्रेरित गर्नेछ। आज 2083 साल जेठ 2 गतेको आजको राशिफलले अधिकांश राशिका लागि स्थिरता, आत्मविश्वास र दीर्घकालीन सफलताको संकेत दिएको छ। आजको ग्रह स्थितिले धैर्य, अनुशासन र सकारात्मक सोचलाई प्राथमिकता दिन प्रेरित गर्नेछ। करियर, प्रेम, स्वास्थ्य र आर्थिक क्षेत्रमा सन्तुलित निर्णय लिन सक्नुभयो भने भविष्य अझ उज्यालो बन्न सक्छ। आजको दिन तपाईको जीवनमा नयाँ अवसर, नयाँ ऊर्जा र सकारात्मक परिवर्तन लिएर आओस्। सकारात्मक सोच राख्नुहोस्, धैर्य कायम गर्नुहोस् र आफ्नो लक्ष्यतर्फ निरन्तर अघि बढिरहनुहोस्।